नमस्कार, म विनोद पौडेल। हजुरहरू सुन्दै हुनुहुन्छ स्टोरी मोटिभेसनल नामक युट्युब च्यानल। आज म हजुरहरूको निम्ति र मेरो निम्ति पनि एउटा मोटिभेसनल स्टोरी ल्याएर आएको छु। राम्रोसँग सुनिदिनु होला र के कस्ता प्रतिक्रियाहरू छन् हामीलाई सुझाव दिनुहोला। साथसाथै हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो यो सानो प्रयास हो। हाम्रो सानो प्रयासलाई हजुरहरूले माया गरिदिनु होला। धेरै कुरा नगरी म सिधै कथा वाचन गर्न गइरहेको छु है। ल, काठमाडौँ सहरको एक पुरानो टोलमा करण भन्ने युवक बस्थ्यो। ऊ बाल्यकालदेखि नै पढाइमा एकदम तेज थियो र सबैले उसलाई भविष्यको इन्जिनियर भनेर चिन्दथे। पढाइमा उसको झुकाव विज्ञानतर्फ थियो र +2 सकेपछि उसले पुलचोक इन्जिनियरिङ क्याम्पसमा भर्ना लिएको थियो। परिवारमा खुसी छायो। करणका बुवा आमा गाउँबाट काठमाडौँ आएका थिए। छोराको उज्यालो भविष्य हेर्ने सपना बोकेर। करणको लक्ष्य स्पष्ट थियो: प्रतिष्ठित इन्जिनियर बन्ने, देशमा राम्रो कम्पनीमा काम गर्ने र जागिर खाने। सुरुको केही महिनासम्म त सबै ठिकठाक चलिरहेकै थियो, तर समय सँगसँगै उसले महसुस गर्न थाल्यो, यो विषय त मैले सोचे जस्तो रहेनछ। इन्जिनियरिङको पढाइ त्यति सजिलो थिएन। विषयहरू जटिल थिए र उसको रुचि पनि बिस्तारै घट्दै गइरहेको थियो। तर उसले हार मानेन। एकचोटि योजना बनाए भने पुरा गर्नुपर्छ भन्ने सोचले उसलाई अडाइराख्यो। परिवार, समाज र आफ्नै इगोका अगाडि उसले आफ्नो भित्री मनको आवाज दबायो। 4 वर्षको कडा मेहनतपछि उसले डिग्री पायो। तबसम्म ऊ पूर्णतः थाकिसकेको थियो। न जागिर मिल्यो, न आत्मसन्तुष्टि। करिब 3 वर्षसम्म ऊ विभिन्न कम्पनीको ढोका ढकढकाउँदै थकित भयो। कहिले कहिले इन्टर्नसिप, कहिले बेरोजगारी। ऊ दिन प्रतिदिन निराश हुँदै गइरहेको थियो। एक दिन उसको रत्नपारको चिया पसलमा आफ्नो पुरानो साथीको जम्काभेट भयो। विमल दुवै पुलचोकमा पढ्थे। विमल पनि इन्जिनियर बन्ने सपना बोकेर आएको थियो, तर अहिले ऊ काठमाडौँको नयाँ बानेश्वरमा कपडाको सोरुम चलाइरहेको थियो। करणले अचम्म मान्दै सोधे, "तँ पनि त मसँग पढ्थिस्, फेरि कसरी बिजनेसमा गइस्?" विमल हाँस्दै भन्यो, "सपना त सबैले देख्छन् करण, तर जीवनले सधैँ त्यो सपना पुरा गर्न दिन्न। म थाकिसकेको थिएँ अनि एक दिन आफैलाई सोधेँ, के म बाँकी जीवन आफैलाई झुटो सपना देखाउँदै बिताउने? त्यसपछि साहस गरेँ, नयाँ बाटो रोजेँ। सुरु गर्न गाह्रो भयो, तर अहिले म खुसी छु।" विमलको कुरा करणको मनमा चिसो पानी झैँ बगियो। उसो त करणको मनमा पनि गहिरो चाहना थियो। उसलाई लेखन, डिजाइनिङ अनि कम्प्युटर ग्राफिकमा रुचि थियो, तर उसले कहिल्यै त्यसलाई आफ्नो भविष्यको बाटो ठानेन, किनकि समाज, परिवार अनि आफैले आफैलाई राखेको प्रश्नले उसलाई अरू बाटो हेर्न दिएन। त्यो दिन उसले रातभरि सुत्न सकेन। के म आफैसँग सन्तुष्टि छु? उसले पहिलोपल्ट आफैलाई प्रश्न गर्यो। भोलिपल्ट बिहानै उसले आफ्नो पुरानो ल्यापटप खोलेर नयाँ फोल्डर बनायो, न्यू लाइफ। त्यसैमा उसले आफूले पहिले बनाएका डिजाइनहरू, लेखहरू अनि विचारहरू सङ्कलन गर्न थाल्यो। त्यही हप्ता उसले एक डिजिटल मिडिया संस्थानमा इन्टर्नको लागि आवेदन दियो अनि चयन पनि भयो। अब उसले महसुस गर्यो, पेसा होइन, मनको सन्तुष्टि नै वास्तविक सफलताको मापदण्ड हो। केही वर्षभित्रै करणले आफ्नो डिजिटल क्रिएटिभ स्टुडियो खोले, जुन अहिले नेपालको युवा माझ लोकप्रिय छ। ऊ अब युवाहरूलाई सोध्छ, के तिमीहरू आफूसँग सन्तुष्टि छौ? यो कथाबाट हामीले के शिक्षा लिन सकिन्छ भने, जीवन सधैँ हाम्रो योजना अनुसार चल्दैन। कहिलेकाहीँ योजना बदल्नु नै सही निर्णय हुन्छ। समय अनुसार परिवर्तन गर्न नसक्नु नै असफलताको कारण बन्न सक्छ। जुन बाटो तपाईँलाई साँचो अर्थमा सन्तुष्टि दिन्छ, त्यो नै तपाईँको असली यात्रा हो। ओके साथीहरू, आजलाई यति नै। अर्को एपिसोडमा फेरि भेटौँला भन्दै अहिलेलाई म जान्छु। By, good night. हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिन नबिर्सिनु होला। धन्यवाद।